Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? I hope म पनि सन्चै छु। अनि सो आज सबैजनालाई अनि पुस 15को धेरै धेरै शुभकामना भन्न चाहे। अनि सो मैले चाहिँ कपडा सपडा लगाएर अनि खानासाना खाएर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो यो पुरा मतलब यस्तो क्या, मतलब हिउँ खसे जस्तो अनि पानी खसे जस्तो देखिरहेछ। अनि सो अनि सबैजनालाई धेरै माया भन्न चाहे। अनि त्यसपछि माया भन्न चाहे। अनि सो सबैजनालाई पुस 15को धेरै धेरै शुभकामना। अनि साथै अनि म चाहिँ अहिले टक्क ससुराल जाँदैछु होइन, उता बोला नि त, अनि जाँदैछु। अनि म एक्लै जाँदैछु होइन। अनि सो त्यही हो, हाम्रो जोजो चाहिँ खोइ, जोजोलाई दिउँ बाबु सब त। सो हाम्रो जोजो के छ, अनि म चाहिँ जोजोलाई पनि लिएर जाँदैछु होइन कपालेर। अनि जोजो र म अनि सो देख्न सक्नुहुन्छ ऊ चाहिँ बाइकमा सट्ट बस्छ। अनि सो त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै खुसी लाग्छ, अझै माया गरिदिनु होला। प्रायः प्रायः यो हिउँ परे जस्तो, अब मतलब पानी परे जस्तो भइरहेको क्या, यति धेरै हेर्नु त, ए यति धेरै भइरहेको। सो त्यही हो, न्यू डे न्यू भ्लगको साथ सबैजनाले माया गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला है त। हेलो सो गाइज, अनि सो अहिले चाहिँ साँझ भइसक्यो, मैले चाहिँ दिउँसो केही भिडियो पनि दिन पाएन होइन। अनि सो अहिले चाहिँ हाम्रो साला अनि म अनि हाम्रो बाबु अनि भित्र चाहिँ आमा बुवा सबजना मोबाइल हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ पुस 15, सो पुस 15को धेरैलाई सबैजनालाई शुभकामना छ। अनि मेरो सालाजीलाई पनि धेरै धेरै शुभकामना छ। के भन्न चाहनुहुन्छ भन्दैन, पुस 15को शुभकामना छ।
सबैलाई पुस 15को शुभकामना छ। अनि सो सबै सब्सक्राइब हानिदिनु होला।
सो सब्सक्राइब हानिदिनु होला च्यानललाई लास्टसम्म हेरेर। अनि सो त्यही हो। अनि अर्को चाहिँ हाम्रो यहाँ भित्र के देखाउन चाहनुहुन्छ नि यहाँ देख्न सक्नुहुन्छ।
यहाँ छ
अनि पुस 15को तयारीमा हजुरले के खानुभयो, हामीले चाहिँ भालेको मुन्टो एङ खाने हो यसरी टोकेर। अनि सो देख्न सक्नुहुन्छ यसरी यसलाई चाहिँ यो चाहिँ ठ्याक्क 5 किलाको अनि 4-5 किलाको छ समथिङ। सो भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अनि यसको किमा बनाए, यसको के के बनाउने छु सब बनाएर खानेछौँ होइन। सो माया गरिदिनु होला भिडियो। यो भिडियो चाहिँ टक्क भोलि साँझ हाल्नेछु। अनि सो त्यही हो। अनि अहिले चाहिँ अब यसको सब अनि वाह बबाल देखिरहेको, यो पो देख्यो त, अहिले पो फोटो हानेपछि बबाल देखिने थियो क्या। अनि यसलाई त काटकुट गरेर यसको पुरै सुकाएर अनि यसको पुरा झोल अनि सुक्खा।
च्वाट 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 च्वाट।
सो सबैजनालाई नमस्कार। अनि म चाहिँ ध्रुव भोल होइन, म मेरो भ्लग्समा सबैजनाले माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। अनि आज चाहिँ सबैलाई पुस 15को धेरै धेरै शुभकामना। अनि विशेष गरी मेरो सालाजीलाई पनि पुस 15को एकदमै धेरै शुभकामना छ होइन। अनि उहाँ चाहिँ मेरो सालाजी हुनुहुन्छ। सो अनि आज चाहिँ हाम्रो घरमा यहाँ देख्न सक्नुहुन्छ यति ठुलो, यो चाहिँ समथिङ 4 किलाको भन्दा पनि बढी छ, यत्रो हेर्न सक्नुहुन्छ, यत्रो भाले छ होइन। अनि आज चाहिँ यसको चाहिँ अब के के बनाउनु पर्ने सब बनाउने यो भिडियोमा उहाँ युट्युबमा हेरिदिनु होला। अनि सो त्यही भन्न चाहेँ। अनि के भन्न चाहनुहुन्छ पुस 15को शुभकामना?
ह्याप्पी पुस 15 सबैलाई।
ल त्यही हो, ह्याप्पी पुस 15 सबैजनालाई। अनि हामी यो चाहिँ तपाईँहरूलाई दिने चाहिँ होइनौँ, त्यही पनि हामी खाने हौँ, त्यही हो तपाईँहरू। सो त्यही हो। अनि माया गरिदिनु भएको छ, च्यानललाई सब्सक्राइब हानिदिनु होला। अनि टिकटकमा छ भने फलो हानिदिनु होला, फेसबुकमा पनि फलो हानिदिनु होला है त। ल जय नेपाल, लभ you all, ल गुड नाइट। अब भ्लग्समा हेर्नु होला त है त, कत्रो छ भाले, ठिक छ। सो गाइस, अनि हाम्रो चाहिँ पानी पनि तात्दैछ। अनि टक्क पारेर मेरो अनि मेरो मम्मी पनि त, मम्मीलाई पनि ल ह्याप्पी पुस 15 मम्मी, मम्मी यता हेरेर भन न, ए भनिदेऊ न, भनिदेऊ त ह्याप्पी पुस 15 भनिदेऊ त, भन न,
तेरा जगन्टाको बोतल आउने म नदेख म रिस चलाउन।
भन न, भन न ह्याप्पी पुस 15 त भन।
ह्याप्पी पुस 15,
पुस नै पुस 15 भन त, ह्याप्पी पुस 15 भन न।
ह्याप्पी पुस 15।
ल सो सबैलाई ह्याप्पी पुस 15। अनि मायाले भनिदेऊ कि ह्याप्पी पुस 15 भन, ल भन न, भन न।
तुलाई देखिन्छ।
सो अनि हाम्रो भाले चाहिँ बाहिर अन्त अब काट्ने त्यसलाई पानी तातिसक्यो, पानी पनि तातिसक्यो। अनि मम्मीको रिस पनि तातिसक्यो।
छाड्दे।
अनि सो अब चाहिँ हामी जान्छौँ भाले काट्न है त। सो अनि यसलाई चाहिँ काट्दै अहिले चाहिँ भालेलाई, यसलाई चाहिँ पुरै नदेखाऊँ होइन, यो अझै फेरि इलिगल होला क्या। हेर्न निक्करी
भयो कि नै?
भयो नै, हेर न पुरा। ओहो ओ
मेरो भाले।
खान्छस् भन्दै यस्तो हान्यो दाइ, मेरो भाले कै आयो, मेरो भाले खान्छस् भन्दै यस्तो हान्यो दाइ।
देखाऊ।
सो आज चाहिँ रातभर उही नके होस् यस्तो
निक्लिँदो।
हेर त, यसको मुन्टै कत्रो छ 1 किलाको।
एक पाउ न।
रातो भाले कोही कोही सुत्केरीलाई खोइ, भाले मुन्टालाई दिन्छ, भालो अरे भालेको मुन्टो सुत्केरीलाई दिन्छन् अरे त,
होइन, खान्नन्।
हो त्यो दिन्छन् अरे के।
हेर यो चुच्चो कस्तो हेर, हेर।
ल त्यही राखिदियो, हाँसी भयो त्यहाँनिर फाल, त्यहाँ राखिदियो। अनि अब त्यसलाई के गर्ने भनेपछि
हेर यो चुच्चो कस्तो।
त्यो खुन त अब रोकिया चाहिँ रोकिजान्छ, अहिले जम्मा भइहाल्छ 5 मिनटमै। अनि सो अनि मेरो सालाजीले चाहिँ टक्क कुकुरो काटिसक्नु भएको छ।
जिब्रो
अनि झर्ना चाहिँ अब टक्क यहाँ अब भित्र गएर थाहा छ नाइ रख, त्यो म पानी लिएर आउँछु।
यसलाई पल्ली
घन्टा पुरा बनाउनु
सो त्यही हो। अनि टक्क देख्न सक्नुहुन्छ झर्ना चाहिँ यता बस्यो, अनि सालाजी चाहिँ टक्क यता, अनि हाम्रो लोकल चाहिँ यता पुरा हेर्नु त यो यस्तरी टल्किरह आइ आइ आइ। हामीले चाहिँ यस्तो साब हान्यो, यसको यस्तो साब किन राखेनन्, यस्तो साब हान्यो।
रुममा गया छैनन्
अनि
पर यति माथिका के हुन्थ्यो।
यसलाई चाहिँ अहिले टक्क हल्का हल्का आगामा पोलेर हेर्नु त यस्तो बवाल एकदम क्लियर साफ गरेको छ हामीले चाहिँ। अनि त्यसपछि टक्क पुस 15मा आज चाहिँ भाले खाइयो भनेर है त।
अरे चिंता को उधर लगाना देखो अच्छे से।
सो त्यही हो। अनि देख्न सक्नुहुन्छ टक्क मैले चाहिँ सब काम गरेर अनि मासु सासु रेडी बनाएर यता आगो बालेर यता प्याज स्याज काटेर सब रेडी गरिसकेको छु। अब मम्मी चाहिँ आएर टक्क भुट्नुहुन्छ, मम्मी चाहिँ उता गाह्रो लगाउन जानुभएको नि त। सो त्यही हो, सबैजनालाई ह्याप्पी पुस अरे पुस 15 यही हो हाम्रो चाहिँ होइन। अब हजुरहरू कस्तो बित्यो भनिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि भाइको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो मान्छेले कतिचोटि सब्सक्राइब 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 भनिराख्नु भएको होला। अब मिहिनेत गरेर भिडियो बनाएपछि सब्सक्राइब चाहिँ गर्नु पऱ्यो नि त होइन। हजुरले सब्सक्राइब नगरे को गर्छ सब्सक्राइबर? हजुरले साथ सपोर्ट दिए पो हुने हो त। सो त्यही भन्न चाहेँ। अनि म चाहिँ अब भित्र गएँ, भित्र पनि मासु बोल्दै हुनुहुन्छ सालुजी, अनि मम्मी चाहिँ टक्क गाह्रो लगाउँदै हुनुहुन्छ। अनि सो अरे ओहो, सो अनि म चाहिँ यहाँभित्र हाम्रो कोठाभित्र प्रवेश भएको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पुन्टु,
बेबी
अनि यहाँ चाहिँ हाम्रो सुन्टु, यहाँ चाहिँ चल्लो, यहाँ चाहिँ माउ,
दिदी बेबी बेबीको दिदी नबेबीको कान्छी
अनि यहाँ चाहिँ हाम्रो सालाजीले टक्क बारेर मासु पोल्दै हुनुहुन्छ चुलानिर बसेर। आगो त
ठेलो ठेलो लेके
झर्ना आज कहाँ सुत्ने थाहा छ त? आएर यहाँ सुत्ने, हामी दुइटा उता पल्ला उठाउन जान्छौँ। यहाँ सुत्ने भने त
आज रातभरि हेर्छु र भन
अँ ओहो त कुर्सीमा बसेर हेर न, अलिक खोल लौ लौ लौ।
हेरेन अरे।
आइ हाई हाई आइ हाई हाई आइ हाई हाई ओइ हेर त, रियो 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 पुन्टु रियो। ल मेरो बाबुलाई पनि ह्याप्पी पुस 15। ज्यादा ज्यादा रोने का नहीं, हाँ ज्यादा रोने का नहीं, रोने का नहीं।
अब यो के आउँछ?
के हो त्यो? के भयो?
मासु फत्याक्क फत्याक्क उता जाँदैन।
हामी चाहिँ गाडी राखेको छु। अब मम्मीले टक्क मासु पोल्दै हुनुहुन्छ है, मासु बनाउँदै हुनुहुन्छ।
बाहिर ठेल्नु।
मम्मी खुसी हुनुहुन्छ नि आमा?
हालेको मासु खाँदा को खुसी नहोला।
मासु चाहिँ यति धेरै बढेको छ हेर्नु त, यो मासु पुरा यो मासु हो। ठिक छ ल ठिक छ, म चाहिँ अब आराम गर्छु, मेरो कन्डो दुखिरहेको। अनि सो त्यही हो गाइज, मम्मीले मासु बनाउँदै हुनुहुन्छ टक्क पारेर भर्र भुटेर सर्र भुटेर घर्र भुटेर। सो अनि मम्मीले चाहिँ मासु पकाउन लाग्नुभयो।
मेरो हात भयो कि कति मुखो गर्नु छ कि
मतलब
अलग फिटिँदै कि त्यो।
गाइज हाम्रो मासु पाक्यो। आमा एक प्लेट देऊ न। आमा त आमा ल ठिक छ, आमाले एक फिटको मागेको, मैले चाहिँ आमाले 3-4 फिट दिनुभयो।
यसो ठिकै हुन्छ। आगो बाल र फ्राई हुन्छ, फ्राई भइसकेपछि निकाल्ने, पानी हाल्ने।
ल त्यहाँ
किन चाहिँ के हो त?
पोखर कहाँबाट नुन
सो अनि हामी चाहिँ आगो बाल्दै टक्क आज पुस 15को दिनमा मम्मीले खाना बनाउँदै हुनुहुन्छ भित्र। अनि हामी चाहिँ टक्क बालेर अहिले रेस्ट गर्दैछौँ। अनि यसो देख्न सक्नुहुन्छ। अनि अब त्यस्तै हो केटा हो, गाउँले पढेपछि आगो ताप्न चाहिँ मिल्छ होइन, त्यही हो ठुलो कुरा। अनि मेरो यो नरो चाहिँ बाहिर आएर चाहिँ कहाँदेखि कहाँदेखि
यतै कहिले यो कहाँबाट 11-12 त बजाउँछ।
कसले भन्यो? अब हामी खाएर उता बच्ची जाने एकछिन। काम सारी निरजले कसलाई खेलिराखेको छ अरे क्या,
के अरे?
राउन्ड पुगाएर राउन्डबाट हाम्रो पनि पालो आउँछ, हाम्रो पनि पालो आउनु पऱ्यो। अनि सो त्यही हो। अनि यहाँ चाहिँ
पाला आउनु।
रुम यहाँ राउन्ड। अनि त्यसपछि यसो आगो हेर्नु त। अनि सहरमा यसरी आगो ताप्न पाइँदैन, त्यही भएर हामी चाहिँ गाउँमै बसिरहेको हो, नत्र हामी चाहिँ उहिले काठमाडौँ छिर्ने मान्छे हो क्या, हो कि नै? उहाँ बस आगो ताप्नु पाएन नि त, त्यही भएर हामी चाहिँ गाउँमै छौँ। अब सोध्छु म चाहिँ भोक पनि लागिहाल्यो। सो राइट, अनि देख्न सक्नुहुन्छ हामी चाहिँ खाना खाँदै अनि टक्क बाटेर लोकल कुखुराको झोल अनि गमी भातको गाँस हालेर होइन। अब मम्मीहरू चाहिँ बाहिर खान लाग्नु भएको, अनि मोबाइलमा चार्जर थिएन, चार्जर लगाएको थिएँ। अनि अहिले चाहिँ खाइरहेको छु लोकल। आगो चाहिँ दन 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 बलिरह। ल सो त्यही हो। अनि हामी चाहिँ खाना खाएपछि भेटिन्छौँ है त। सो त्यही हो अलराइट गाइज, अनि हामीले चाहिँ खानासाना खाइसकिसकेका छौँ। सो अलराइट, अब चाहिँ हामी सुत्न आँट्यौँ। अनि सो सबैजना मम्मी बुवाहरू सबैजना सुतिसक्यो। अनि हामी पनि सुतिरहेको छौँ। सो सबैजनालाई गुड नाइट। अनि आज पुस 15 यस्तै भयो अब होइन, बाँचेपछि अर्को साल। सो सबैजनालाई धेरै धेरै माया छ। अनि सो सबैजनाले च्यानललाई सब्सक्राइब हानिदिनु होला। अनि त्यसपछि भाइले खतरा खतरा भ्लग्स ल्याउँदै गर्छ, new day new vlogs. So त्यही हो, good night, see you tomorrow. Jay Nepal, माया गरिदिनु होला है त।